नमस्कार, इक्जाम हेल्पर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिइङ्स पाठको अभ्यास हल गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अब हामीहरू पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्नमा भनिएको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। र बहुवैकल्पिक प्रश्नमा पहिलो क नम्बर प्रश्न यस प्रकार छ, वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन् भनेको छ। र यसमा युकार्योटिक कोष, कोषमा कोषभित्ता भएको परपोषक, युकार्योटिक कोष, कोषमा कोषभित्ता नभएको परपोषक, युकार्योटिक कोष, कोषमा कोषभित्ता भएको स्वपोषक र युकार्योटिक कोष, कोषमा कोषभित्ता भएको स्याप्रोट्रोफिक भनेर दिएको छ। यहाँ वनस्पति जगत भन्ने बित्तिकै युकार्योटिक हुन्छ, सबैमा त्यही अप्सन छ। कोषमा कोषभित्ता भएको भनेको छ सबै। र तेस्रो यहाँ हामीलाई परपोषक अथवा स्वपोषक अथवा स्याप्रोट्रोफिक भनिएको छ। यसको वनस्पति कोष चाहिँ स्वपोषक हुने हरितकण भएकाले त्यसकारणले हामीले यो स्वपोषक भएको तेस्रो अप्सन सही उत्तर हुन्छ। र ख नम्बर छ, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो भनिएको छ। यसको अप्सनहरू, यसमा फुल फुल्छ बिउ उत्पादन गर्छ, यसमा फुल फुल्छ यसका पात तिखा हुन्छन्, यसको फुलको सट्टा कोन हुन्छ फल बिनाको नाङ्गो बिउ हुन्छ, यसमा फुलको सट्टा कोन हुन्छ फलभित्र बिउ हुन्छ भनिएको छ। र जिम्नोस्पर्ममा राखिने कारण चाहिँ यसको फुलको सट्टा कोन हुने र फल बिनाको नाङ्गो बिउ हुने अप्सन, तेस्रो अप्सन सही उत्तर हो। र अर्को ग नम्बर प्रश्नमा यहाँ दुईवटा जीवको चित्र दिएको छ, ती दुवै जीव एउटै जगतमा पर्छन्। यी दुई चित्रहरू अवलोकन गर्नुहोस् र यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो भनेर यहाँ एउटा ब्लड फ्लुकको चित्र छ पहिलो भने दोस्रोमा भ्यागुताको चित्र दिएको छ। र दुईटैलाई एउटै जगतमा किन राखिएको होला भन्ने अप्सन यहाँ सोधिएको छ। र अप्सन दिएको छ, बहुकोशीय भई विभिन्न प्रणालीयुक्त हुन्छन्, बहुकोशीय भई परपोषक हुन्छन्, बहुकोशीय भई परजीवी हुन्छन् र बहुकोशीय भई ओभिप्यारस हुन्छन् भनेर यहाँ दिएको छ। र यहाँ अरू अप्सनभन्दा बहुकोशीय सबैमा दिएको छ र परपोषक हुने यो जन्तु जगतको मुख्य विशेषता भनेको परपोषक हुने हो र यिनीहरूले आफ्नो खाना आफै बनाउन नसक्ने प्रकारको हुन्छन् र यो परपोषक भन्ने अप्सन दोस्रो सही उत्तर हुन्छ। घ नम्बरमा छ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भनेको छ। पोरिफेरा एनेलिडा कोर्डेटा, अर्को Porifera Arthropoda Chordata, Coelenterata Arthropoda Chordata र चौथोमा प्लाटीहेल्मिन्थस, निमाथेल्मिन्थस र एनेलिडा छ। यहाँ सबैभन्दा नजिकैको फाइलमहरू चाहिँ प्लाटीहेल्मिन्थेस, निमाथेल्मिन्थेस र एनेलिडा, अर्थात् चौथो अप्सन सही उत्तर हुन आउँछ। किनभने क्रम विकासमा जति नजिकको फाइलम भयो त्यति नै नजिकको सम्बन्ध हुन्छ। ङ नम्बर छ, व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो भनिएको छ। फोक्सोले सास फेर्ने, शरीरमा मेरुदण्ड भएको हुने, भिभिप्यारस हुने र बच्चा जन्माएर दुध चुसाउने अप्सनहरू यहाँ दिइएको छ। स्तनधारीको प्रमुख विशेषता भनेको बच्चा जन्माएर दुध चुसाउने हो, त्यसकारण यो चौथो अप्सन सही उत्तर हुन आउँछ। व्हेल मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो भनेको छ। यहाँ व्हेल चाहिँ गलत दिएको छ, मसदेखि सुरु हुनुपर्ने, यो व्हेल बढी लेखिएको छ लेख्दा लेख्दै। मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण सोधिएको छ र क्लब मस जमिनमा हुर्कन्छ, क्लब मस स्पोरोफाइटा हो, क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ, अल्टरनेसन अफ जेनेरेसनमा स्पोरोफाइट प्रबल हुन्छ भनेर यहाँ चारवटा अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुने भएको कारणले गर्दाखेरि हो, किनभने मस चाहिँ ब्रायोफाइटा डिभिजनमा पर्छ भने क्लब मस चाहिँ ट्र्याकियोफाइटा डिभिजनमा पर्छ। त्यसै गरेर अर्को कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् भनिएको छ। Monera Fungi Animalia, Fungi Plantae Protista, Fungi Plantae Animalia र फन्जाई प्लान्टी मोनेरा दिएको छ। यसमा कोषभित्ता हुने जीवहरूका जगत चाहिँ फन्जाई, प्लान्टी र प्रोटिस्टा हुन्। अर्को ज नम्बरमा मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ भनेर सोधिएको छ। अप्सन स्तनधारी, सरीसृप, पंक्षी र उभयचर दिएको छ।
यहाँ मुटुमा चारवटा कोठा हुने भन्ने बित्तिकै स्तनपायी या पंक्षीमध्ये पर्छ र भुत्ला पखेटाले छोपेको ओभिप्यारस भन्दा पंक्षी यसको सही उत्तर हुन आउँछ। अब अर्को प्रश्नतर्फ हामी जान्छौँ। तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्दछ भनेर सोधेको छ। सल्लो, उन्यु, केराउ, धुपी, मकै, चना, मस, मकै, सिमी र धान, केरा, आँप यसको अप्सनहरू दिएको छ। एन्जियोस्पर्म भन्ने बित्तिकै सुरुकोमा सल्लो पर्दैन, दोस्रोमा धुपी पर्दैन, तेस्रोमा मस पर्दैन र चौथोमा सबै धान, केरा, आँप एन्जियोस्पर्म अन्तर्गत पर्दछन्, अर्थात् फुल फुल्ने बिरुवाहरू अन्तर्गत यसमा पर्दछ। अर्को य नम्बर छ, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेर सोधिएको छ। स्पोरोफाइटा, ग्यामिटोफाइटा, ट्र्याकियोफाइटा र स्मार्टोफाइटा दिएको छ र यसको सही उत्तर ट्र्याकियोफाइटा हो। 2 नम्बरमा फरक लेख्नुहोस् भन्ने प्रश्न छ। वनस्पति जगत र जन्तु जगतको हामी यसरी लेख्न सक्छौँ। वनस्पति जगत लेखौँ एकतिर भने जन्तु जगत लेखौँ। वनस्पतितिर यस अन्तर्गत पर्ने जीवहरूको कोषभित्ता हुन्छ, जन्तुमा यस अन्तर्गत पर्ने जीवको कोषभित्ता हुँदैन। वनस्पति स्वपोषक हुन्छन्, जन्तु परपोषक हुन्छन्। वनस्पति एक ठाउँदेखि अर्को ठाउँसम्म आफै जान सक्दैनन्, जन्तुहरू जान सक्छन् भनेर हामीले लेख्न सक्छौँ भने अब खमा माछा र तारा माछाको फरक लेख्नुपर्ने हामीलाई दिएको छ। यसरी हामी लेख्न सक्छौँ। माछातिर यिनीहरूको शरीर लाम्चो, चेप्टो, डुङ्गा आकारको हुन्छ, तारा माछा तारा आकारको हुन्छ। माछाले फिन्सको मद्दतले पानीमा पौडिन्छ भने तारा माछा ट्युबफिटको मद्दतले हिन्डुल गर्छ। माछाको शरीर बाइलेटरल्ली सिमेट्रिकल हुन्छ, तारा माछाको शरीर रेडियल्ली सिमेट्रिकल हुन्छ। अब अर्को जेलीफिस र कटल फिसको फरक हामी यसरी लेख्न सक्छौँ। ग नम्बरको प्रश्न, जेलीफिस र कटल फिस लेखौँ हामी टेबल बनाएर भने जेलीफिस डिप्लोब्लास्टिक हुन्छन्, कटल फिस ट्रिप्लोब्लास्टिक हुन्छन्। जेलीफिस शरीरको सतहबाट सास फेर्छन् भने कटल फिस गिल्सबाट सास फेर्छन्। जेलीफिसमा बाहिरी गर्भाधान हुन्छ भने कटल फिसमा भित्री गर्भाधान क्रिया हुन्छ। हामीले यसरी जेलीफिस र कटल फिसको पनि फरक लेखिसकेका छौँ र 2 नम्बरको ग नम्बरसम्मको उत्तर हामी यसरी लेख्न सक्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई प्रश्नको उत्तर लेख्ने शैली यहाँ प्रति कुनै पनि किसिमको दुविधा भएमा अवश्य पनि कमेन्ट गरिदिनु होला र तपाईँहरूले केही नबुझेको छन् भने, तपाईँहरूको मनमा केही जिज्ञासा छ भने पनि अवश्य कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिन सक्नुहुनेछ तपाईँहरूले च्यानललाई। यस प्रकार हामीले 2 नम्बर फरक लेख्नेको क नम्बर, ख नम्बर र ग नम्बर गरिसकेका छौँ भने अब हामी घ नम्बरको प्रश्नतर्फ लाग्दछौँ। घ नम्बरमा मस र क्लब मसको फरक लेख्न दिएको छ र जसलाई हामी यसरी लेख्न सक्छौँ। मसमा यिनीहरूमा भास्कुलर तन्तु विकास भएको हुँदैन, क्लब मस यिनीहरूमा भास्कुलर तन्तु विकास भएको हुन्छ।
मस ओसिलो ठाउँमा पाइन्छ भने क्लब मस छाया परेको ठाउँमा पाइन्छ। त्यसै गरेर मसको जरा, काण्ड र पात छुट्याउन सकिँदैन, तर क्लब मसको जरा, काण्ड, पात छुट्याउन सकिन्छ।
सल्लो र पिपलको फरक सोधिएको छ र यसलाई हामी यस प्रकार लेख्न सक्छौँ। सल्लोमा फल लाग्दैन, पिपलमा फल लाग्छ। सल्लोको पात तिखो हुन्छ, पिपलको पात चौडा हुन्छ। सल्लोको बिउ नाङ्गो हुन्छ, पिपलको बिउ फलभित्र हुन्छ। हामीले यस प्रकार ङ नम्बर सल्लो र पिपलको फरक लेख्न सक्छौँ। यसमा फल लाग्ने कुराको कुरा लेख्न सक्छौँ हामी, फल लाग्छ वा लाग्दैन, पात कस्तो हुन्छ, बिउ कस्तो हुन्छ लेख्न सक्छौँ। अब यसै गरेर माछा र व्हेलको फरकलाई पनि हामी यसरी लेख्न सक्छौँ। माछाले गिल्सबाट सास फेर्छ, व्हेलले फोक्सोबाट सास फेर्छ। माछाले अन्डा पार्छ, व्हेलले अन्डा नपारी बच्चा जन्माउँछ। माछा विषमतापी जनावर हो भने व्हेल समतापी जनावर हो। हामीले 6 नम्बर प्रश्न पनि यस प्रकार लेखिसकेका छौँ। अब हामी 6 नम्बर प्रश्न ढुकुर र चमेरोको फरक लेख्दैछौँ। ढुकुर यसले अन्डा पार्छ, चमेरो यसले अन्डा नपारी बच्चा जन्माउँछ। ढुकुर दिउँसो बढी सक्रिय हुन्छ, चमेरो रातमा बढी सक्रिय हुन्छ। ढुकुर जङ्गल, सहरी क्षेत्र र कृषि क्षेत्र जस्ता विभिन्न ठाउँमा पाइन्छ। चमेरो अग्ला बिल्डिङ, गुफा र रुखहरूमा यो बस्ने हुन्छ। हामीले घ नम्बर, ङ नम्बर, च नम्बर र 6 नम्बरको प्रश्न हामीले यहाँ गरिसकेका छौँ। अब हामी 3 नम्बर प्रश्न कारण दिनुहोस्तिर जाँदैछौँ र पहिलो प्रश्न छ सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ। यहाँ सजीवहरूलाई किन क्लासिफाई गर्नुपर्छ भनेर सोधिएको छ र उत्तर हामी यसरी लेख्न सक्छौँ। संसारमा रहेका हरेक सजीवहरूको गुण र विशेषताको व्यवस्थित रूपमा अध्ययन गर्न, तिनीहरूको उत्पत्ति र सम्बन्धको अध्ययन गर्न वैज्ञानिक नामाकरण गर्न र लोपोन्मुख सजीवलाई संरक्षण गर्न सजिलोका लागि सजीवहरूको वर्गीकरण गर्नु आवश्यक छ। अब ख नम्बर, फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिन्छन्, तर फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ, किन भन्ने यहाँ प्रश्न सोधिएको छ। उत्तर, फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिए पनि फ्युकस पानीमा मात्र पाइने एकलिङ्गी सरल वनस्पति हो, तर मार्केन्सिया ओसिलो वातावरणमा पाइने दुईलिङ्गी केही जटिल शारीरिक संरचना भएको वनस्पति हो। त्यसैले फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ। गमा छ, जिम्नोस्पर्ममा फल लाग्दैन। अब यसको पनि हामी उत्तर यसरी लेख्न सक्छौँ। जिम्नोस्पर्मको कोनमा ओभरी हुँदैन, त्यसैले यिनीहरूमा फल लाग्दैन। यसको कोनमा चाहिँ ओभरी हुँदैन, ओभरी पछि फलमा विकसित हुने हो। घमा हामी यसरी लेख्न सक्छौँ, गोहीमा चार कोठा भएको मुटु हुन्छ, तर यो रेप्टिलिया अन्तर्गत पर्छ, किन? यसको उत्तर, गोहीमा चार कोठा भएको मुटु भए पनि यसको चिसो रगत हुने, शरीर सुक्खा र कडा कत्लाले ढाकिएको हुने साथै लचिलो खोल भएको अन्डा पार्ने भएकोले यो रेप्टिलिया अन्तर्गत पर्छ। ङ, चमेरो र व्हेलका धेरै विशेषता असमान छन्, तर पनि यिनीहरू एउटै वर्गमा पर्छन्, किन भन्न खोजिएको छ? चमेरो र व्हेललाई हामीले चमेरोलाई चरा अन्तर्गत नराखेर स्तनधारी अन्तर्गत राख्छौँ, किन? चमेरो र व्हेलका धेरै विशेषता असमान भए पनि यी दुवै जनावरले अन्डा नपारी बच्चा जन्माउने तातो रगत भएका चारकोठे मुटु भएका जनावर भएकोले एउटै वर्गमा पर्छन्। रिसियालाई एम्फिबियन बिरुवा किन भनिन्छ भन्ने खालको प्रश्न छ अर्को, र यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। रिसिया ओसिलो जमिनमा पाइने बिरुवा हो, तर यसलाई मैथुनिक प्रजननको लागि पानी नभई हुँदैन, त्यसैले यसलाई एम्फिबियन बिरुवा भनिन्छ। अब अर्को प्रश्न छ, उनिउमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल फल्दैन, केरामा फुल पनि फुल्छ र फल पनि फल्छ, तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा पर्छन्, किन भनेर विभिन्न खालका बिरुवाको विशेषता फरक फरक भए पनि एउटै डिभिजनमा पर्नुको कारण यहाँ हामी यसरी लेख्न सक्छौँ। उनिउ, साइकस र केरामा विभिन्न फरक विशेषताहरू भए पनि यी सबै बिरुवाहरूको जरा, काण्ड र पात स्पष्टसँग छुट्टिएको हुने साथै जाइलम र फ्लोएम जस्ता जटिल तन्तुको पनि विकास भएको हुनाले एउटै डिभिजनमा पर्छन्। 4 नम्बर, अब हामी प्रश्न उत्तरतर्फ जान्छौँ र पहिलो प्रश्न छ, वनस्पति जगतमा पर्ने जीवहरूलाई कति डिभिजनमा विभाजन गरिएको छ? यसलाई हामी 3 डिभिजनमा लेख्न सक्छौँ। वनस्पति जगतमा पर्ने जीवहरूलाई 3 डिभिजनमा विभाजन गरिएको छ। ख नम्बर प्रश्न छ, वनस्पति जगतका मुख्य विशेषता लेख्नुहोस्। अब यसमा सही उत्तर हुन्छ, वनस्पति जगतका मुख्य विशेषताहरू निम्न छन्। पहिलो प्रश्न छ, यिनीहरूको पहिलो उत्तर छ, यिनीहरूको कोषमा सेलुलोजले बनेको कोषभित्ता हुन्छ। दोस्रो, हरितकण हुने भएकाले स्वपोषक हुन्छन्। तेस्रो, केही अपवाद बाहेक वनस्पतिहरू बहुकोषीय हुन्छन्। प्रश्न नम्बर ग, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूका समानता लेख्नुहोस्। जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाका समानताहरू। 1, दुवै बिरुवाले बिउ उत्पादन गर्छन्। 2, दुवै बिरुवामा भास्कुलर तन्तु विकास भएको हुन्छ। 3, दुवैको जीवनचक्रमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। अर्को प्रश्न छ घ नम्बर, यदि तपाईलाई ट्राकियोफाइटामा पर्ने केही बिरुवाहरूका पात मात्र दिएर आफूले कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरूको सब डिभिजन छुट्याउन भनियो, के यो सम्भव छ? तर्कसहित स्पष्ट पार्नुहोस् भनेको छ। ट्राकियोफाइटामा पर्ने केही बिरुवाहरूको पात मात्र दिएर कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरूको सब डिभिजन छुट्याउन भनियो भने सामान्यतया यो सम्भव हुन्छ, किनभने ट्राकियोफाइटामा पर्ने 3वटा सब डिभिजन अन्तर्गत पर्ने बिरुवाहरूको पातमा केही फरकपना पाइन्छ, जसलाई निम्न अनुसार लेख्न सकिन्छ। पहिलोमा टेरिडोफाइटा सब डिभिजनका वनस्पतिहरूको पात प्वाख जस्तो वाइ आकारको शिराक्रम भएका र साना आकारका हुन्छन्। दोस्रोमा जिम्नोस्पर्म सब डिभिजनका वनस्पतिहरूको पात लाम्चो र सियो जस्तो तिखो र साना किनारामा उबडखाबड नभएका एकनासे हुन्छन् भनेर यहाँ हामीले लेख्न सक्छौँ। मैले यहाँ अर्को पनि लेख्न खोजेको थिएँ, तर यो अर्को नआँटेको कारणले गर्दाखेरि म तेस्रो यहाँ देखाउँदैछु। एन्जियोस्पर्म सब डिभिजनका वनस्पतिहरूको पात चौडा, कुनै कुनै लामा, मुटु आकारका हुन्छन्। अब यसरी हामीले यो फरक फरक विशेषता भएका पातहरू भएको कारणले गर्दाखेरि यो हामीले कक्षामा प्राप्त गरेको ज्ञानबाट यो छुट्याउन सक्छौँ भनेर लेख्न सक्छौँ। अर्को प्रश्न छ, सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषता लेख्नुहोस् भनेको छ। यसका प्रमुख विशेषता निम्न अनुसार छन्। यी बिरुवाहरू ओसिलो र छाया परेको ठाउँमा पाइन्छन्। यी बिरुवाका पातहरू प्वाख जस्तै देखिन्छन्।
यी बिरुवाहरूको बिउ हुँदैन, तर जरा, काण्ड र पात स्पष्टसँग छुट्टिएको हुन्छ। च नम्बर प्रश्न छ, रोशनीले आफ्नो बगैँचामा नयाँ बिरुवामा फुलेका फुलको मात्र अवलोकन गरेर त्यो बिरुवा मोनोकटिलेडनमा पर्ने निष्कर्ष निकालिन्। यस्तो गर्नु ठिक हो कि होइन? कारणसहित स्पष्ट पार्नुहोस्। सही उत्तर हामी यसरी लेख्न सक्छौँ। फुलको मात्र अवलोकन गरेर रोशनीले कुनै बिरुवा मोनोकटिलेडन क्लासमा पर्छ भनेर निष्कर्ष निकाल्नु गलत हो, किनभने फुल मात्र हेरेर सामान्यतया बिरुवाको क्लास अनुमान गर्न सकिए पनि यसको मात्र आधारमा बिरुवाको क्लास छुट्याउन सकिँदैन। फुलका भागहरू 3को गुणाङ्कको सङ्ख्यामा छन् भने मोनोकटिलेडन वा डाइकोटिलेडन कुनै पनि क्लासमा पर्न सक्ने सम्भावना हुन्छ, जुनै क्लासको बिरुवा पनि हुन सक्दछ। यसकारण हामीले फुल मात्र हेरेर बिरुवाको क्लास यही नै हो भनेर निष्कर्ष निकाल्नु गलत हुन्छ। अर्को दुईवटा चित्रहरू दिएको छ, एउटा कागतीको जस्तो चित्र छ पहिलो भने दोस्रो साइकसको चित्र दिएको छ र यसमा हामीलाई प्रश्न सोधिएको छ, यी दुई बिरुवाहरूबीच तुलना गरी समानता र भिन्नता लेख्नुहोस् भनिएको छ। अमा भने आमा यिनीहरूको सब डिभिजन उल्लेख गर्नुहोस्, साथै उक्त सब डिभिजनमा पर्नुको कारण पनि लेख्नुहोस्। यीमा यी दुई मध्ये कुन बिरुवा विकसित छ कारणसहित स्पष्ट पार्नुहोस् भनिएको छ। अब यसलाई हामी उत्तर लेख्न सुरु गर्नेछौँ। यसको उत्तर हामी यसरी लेख्न थालौँ। अ नम्बरको उत्तर कागती र साइकस बीच समानता लेखौँ हामी पहिले, र समानता यस प्रकार रहेको छ। दुवै बिरुवामा भास्कुलर तन्तु विकास भएको हुन्छ भने दुवैको बिउ पनि हुन्छ। कागती र साइकस बीच अब हामी भिन्नता लेख्नेछौँ। कागतीको फलभित्र बिउ हुन्छ, साथै यसको फुल फुल्छ, तर साइकसको बिउ नाङ्गै हुन्छ र फुलको सट्टा यसमा कोन हुन्छ। आमा कागती एन्जियोस्पर्म सब डिभिजनमा पर्छ भने साइकस जिम्नोस्पर्म सब डिभिजनमा पर्छ भनेर हामीले दोस्रो प्रश्नको उत्तर लेख्यौँ। अब कागतीको फुल र फल दुवै हुने भएकाले यो एन्जियोस्पर्म सब डिभिजनमा पर्छ भने साइकसको वास्तविक फुल नहुने र फल पनि नलाग्ने भएको हुनाले यो जिम्नोस्पर्म सब डिभिजनमा पर्छ। तेस्रो प्रश्नको उत्तर, यी दुई मध्ये कागती बढी विकसित छ किनभने यसको फुल र फल दुवै हुन्छ, तर साइकसको वास्तविक फुल हुँदैन र फल पनि लाग्दैन। हामीले यस प्रकार कागती र साइकसको बिरुवामा देखाएर सोधेका विभिन्न प्रश्नको हल गरिसकेका छौँ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। ज नम्बर, यो चार्टले जनावरको चार समूह देखाउँछ, माछा कुन समूहमा पर्छ भनेर सोधिएको छ। ए नम्बर समूहमा जमिनमा बस्ने मेरुदण्ड नभएका जीव पर्छन् भने बीमा पानीमा बस्ने मेरुदण्ड नभएका जीव पर्छन्, सीमा जमिनमा बस्ने मेरुदण्ड भएका जीव पर्छन् भने डीमा पानीमा बस्ने मेरुदण्ड भएको जीव पर्दछ। यस प्रकार माछा चाहिँ पानीमा बस्ने मेरुदण्ड भएको जीव हो, अर्थात् समूह डी अन्तर्गत पर्दछ। अब हामी झ नम्बर प्रश्नमा जाउँ। फाइलम पोरिफेरा पाचन प्रणाली विकास भएको हुँदैन, यिनीहरूमा पाचन कसरी हुन्छ लेख्नुहोस् भनेको छ। फाइलम पोरिफेरामा पर्ने जनावरहरूको पाचन प्रणालीको विकास भएको हुँदैन, तर यिनीहरूको शरीरभरि मसिना छिद्रहरू हुन्छन् जसलाई ओस्टिया भनिन्छ। शरीरको माथिल्लो भागमा एउटा ठूलो छिद्र पनि हुन्छ जसलाई ओस्कुलम भनिन्छ। शरीरमा भएको ओस्टियाबाट पानी भित्र पस्छ र ओस्कुलमबाट भित्र पसेको पानी बाहिर निस्कन्छ। यसरी पानी भित्र जाँदा यिनीहरूले पानीमा भएको अक्सिजन र खानालाई सोसेर लिन्छन् र अनावश्यक पदार्थ निष्कासन गर्दछ। यस प्रकार फाइलम पोरिफेरामा पाचन प्रणाली विकास भएको फाइलम पोरिफेरामा पर्ने जीवहरूले पाचन प्रक्रिया यस प्रकारले गर्दछन् भनेर हामी लेख्न सक्छौँ। भने अब अर्को प्रश्न गोरुसिंहे य नम्बरको छ। राकेशले चौरमा खेल्दा खेल्दै एउटा नयाँ जनावर देखेछन्। उनले जन्तु जगतको वर्गीकरणको ज्ञान प्रयोग गरेर उक्त जनावर कुन फाइलममा पर्छ भनेर पत्ता लगाउँछन्, व्याख्या गर्नुहोस् भनेको छ। र उत्तर चाहिँ हामी यसरी लेख्न सक्छौँ। राकेशले चौरमा खेल्दा खेल्दै देखेको नयाँ जनावर कुन फाइलममा पर्छ भनेर निम्नअनुसार पत्ता लगाउँछन्। एकमा जनावरको बारेमा अवलोकन योग्य विशेषताहरू सङ्कलन गरे। दुईमा सबै फाइलममा पर्ने जनावरका गुणहरू सम्झेर उक्त जनावरका विशेषताहरू तुलना गरे र अन्तिममा मुख्य विशेषताहरू विश्लेषण गरी निकै मिल्दोजुल्दो विशेषता भएका जीवहरूको फाइलम छनौट गरे भनेर हामीले लेख्न सक्छौँ। अब ट नम्बर छ, सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। यी जनावरका विशेषताका आधारमा यी दुईमध्ये कुन चाहिँ विकसित जनावर हो? सार्क र व्हेलमध्ये हामीलाई कारणसहित व्याख्या गर्नुहोस् भनेर सोधेको छ। अब उत्तर, सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर भए पनि सार्कले गिल्सबाट सास फेर्ने, चिसो रगत भएको र मुटुमा दुईवटा मात्र कोठा भएको माछा वर्गमा पर्ने जनावर हो। तर व्हेल फोक्सोबाट सास फेर्ने, तातो रगत भएको र मुटुमा चारवटा कोठा भएको स्तनपायी जनावर हो। त्यसैले सार्कभन्दा व्हेल बढी विकसित जनावर हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। अर्को प्रश्नमा हामीलाई दुईवटा जनावरहरूको चित्र दिइएको छ र तुलनात्मक अध्ययन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। यी जनावरहरू कुन फाइलम र क्लास अन्तर्गत पर्छन्? यी जनावरहरू बीचका कुनै दुई समानता र असमानता लेख्नुहोस्। यी जनावरहरूको अध्ययनले क्रम विकासको अवधारणालाई कसरी स्पष्ट पार्छन् भनेर सोधिएको छ। पहिलो प्रश्नको उत्तर लेखौँ। अ, यी दुवै जनावरहरू कोर्डेटा फाइलममा पर्छन् भने पहिलो जनावर स्तनपायी म्यामेलिया क्लासमा पर्छ, त्यस्तै दोस्रो जनावर पन्छी अर्थात् एभ्स क्लासमा पर्छ भनेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ। र आ नम्बरमा यी दुई जनावरहरूबीच दुई समानताहरू हामी यस प्रकार लेख्न सक्छौँ। तातो रगत भएका जनावर हुन्, मुटुमा चारवटा कोठा हुन्छन्। यी जनावरहरूबीच दुई असमानता यस प्रकार छन्। पहिलो जनावरले अन्डा नपारी बच्चा जन्माउँछ भने दोस्रोले अन्डाबाट बच्चा जन्माउँछ। पहिलो जनावर रातमा सक्रिय हुन्छ भने दोस्रो जनावर दिनमा सक्रिय हुन्छ। तेस्रो यी नम्बरको प्रश्न लेखौँ। दिएको दुईवटा जनावरहरूबीच धेरै कुरामा समानता पाउन सकिन्छ। पहिलो जनावरको पाचन, रक्त सञ्चार, प्रजनन प्रणाली र शारीरिक संरचना दोस्रो जनावरको भन्दा बढी विकसित हुन्छ। त्यसैले यी जनावरको अध्ययनले क्रम विकासको अवधारणालाई पनि स्पष्टसँग बुझ्न मद्दत गर्दछ। पहिलो जनावर बढी विकसित छ, दोस्रो जनावर कम विकसित छ। अब सजीवहरूको वर्गीकरण र क्रम विकासबीचको सम्बन्ध व्याख्या गर्नुहोस् भन्ने ड नम्बरको प्रश्न छ। सजीवहरूलाई तिनीहरूमा पाइने समान वा असमान गुणहरूको आधारमा विभिन्न समूह र उपसमूहमा छुट्याउने प्रक्रियालाई सजीवहरूको वर्गीकरण भनिन्छ। वर्गीकरण गर्दा एउटै समूहमा पर्ने जीवहरू एउटै साझा पुर्खाबाट विकास भएका हुन्छन् र तिनीहरू बीचमा धेरै गुणहरू साझा हुन्छन्। सजीवहरूको क्रम विकासले हरेक सजीवहरू एउटा साझा पुर्खाबाट विकसित भएको र तिनीहरू बीचमा बिस्तारै फरक गुणहरू विकसित हुँदै गएर नयाँ जातिको विकास भएको बताउँछ। यसरी सजीवहरूको वर्गीकरणमा नजिकको समूहमा पर्ने जीवहरूबीच धेरै गुणहरू मिल्ने र क्रम विकासमा पनि नजिकको सम्बन्ध हुने हुन्छ भने वर्गीकरणमा टाढाको समूहमा पर्ने जीवहरूबीच विकासको क्रम पनि धेरै अगाडिदेखि छुट्टिएको बुझ्न सकिन्छ भनेर हामीले यसको उत्तर लेखेका छौँ। सजीवहरूको वर्गीकरण र क्रम विकासबीच एकदमै अन्योन्याश्रित सम्बन्ध हुन्छ। वर्गीकरणको आधारमा क्रम विकास र क्रम विकासको आधारमा वर्गीकरणको अनुमान गर्न सकिन्छ। ढ नम्बरमा छ पाँच जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको वर्गीकरण चार्ट बनाउनुहोस् भनेको छ र चार्ट हामी यस प्रकार निर्माण गर्न सक्दछौँ। पाँच जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको वर्गीकरण चार्ट निम्न अनुसार छ र किङडम प्लान्टी अन्तर्गत पर्यो वनस्पति जगत भनेपछि र यसलाई तीन डिभिजनमा वर्गीकरण गरिएको छ, अल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटा। र ट्राकियोफाइटा डिभिजनलाई पनि सब डिभिजन तिनवटामा छुट्याइएको छ, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म भने एन्जियोस्पर्मलाई फेरि दुईवटा क्लास मोनोकटिलेडन र डाइकोटिलेडन गरेर दुईवटा वर्गमा, दुईवटा क्लासमा छुट्याइएको छ। यस प्रकार हामीले पाँच जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको चाहिँ चार्ट बनाएर प्रस्तुत गर्न सक्छौँ। यो हामीले वनस्पति जगत प्लान्टीदेखि सुरु गर्नुपर्ने हुन्छ। र त्यसै गरेर अर्को ण नम्बरमा चाहिँ जन्तु जगतको त्यस्तै खालको चार्ट बनाउनलाई प्रश्न सोधिएको छ। पाँच जगतीय वर्गीकरण प्रणाली अनुसार जन्तु जगतको वर्गीकरण चार्ट निम्न अनुसार छ र किङडम एनिमलिया अन्तर्गत हामीले यहाँ नौवटा फाइलमहरू Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र कर्डेटा गरेर नौवटा फाइलमहरूमा हामी छुट्याउन सक्छौँ भने कर्डेटा फाइलमलाई फेरि सब फाइलम चारवटा हेमिकर्डेटा, युरोकर्डेटा, सिफालोकर्डेटा र भर्टिब्रेटामा छुट्याउन सक्छौँ। र फेरि त्यसै गरेर भर्टिब्रेटालाई हामीले चारवटा, भर्टिब्रेटालाई हामीले पाँचवटा क्लासमा वर्गीकरण गर्न सक्छौँ, पिसेज, एम्फिबिया, रेप्टिलिया, एभ्स र म्यामेलिया गरेर हामीले पाँचवटा क्लासमा छुट्याउन सक्छौँ। अब अर्को प्रश्नमा हामीलाई यहाँ पाँचवटा जनावरहरूको चित्र देखाइएको छ र प्रश्न सोधिएको छ, कुन जनावरको शरीरमा दुई कोठा भएको मुटु हुन्छ? कुन जनावरले बच्चालाई दुध चुसाउँछ? भ्यागुता र सर्पबीचका दुईवटा समानता लेख्नुहोस्। यी जनावरमध्ये कुन कुन शरीरका शरीरमा हावाका थैली हुन्छन् भनेर प्रश्न सोधिएको छ। र माछाको शरीरमा दुई कोठा भएको मुटु हुन्छ, बाघले बच्चालाई दुध चुसाउँछ। तेस्रो प्रश्नको उत्तर भ्यागुता र सर्पबीचका समानताहरू हामी यस प्रकार लेख्न सक्छौँ, दुवैले अन्डा पार्छन्, दुवै विषमतापी जनावर हुन्। र चौथो, यी जनावरमध्ये माछा र परेवाको शरीरमा हावाको थैली हुन्छन् भनेर लेख्नुपर्ने हुन्छ। हवस् त साथीहरू, आजको यो दोस्रो पाठको भिडियोबाट म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। फेरि हामी अर्को पाठको भिडियोमा अवश्य पनि भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्।